Happy Dashain.
Happy Dashain.
Happy Dashain guys. Aasmi तिमी ह्याप्पी दसैँ भन्दै।
Happy Dashain आस्मीको सट्टा।
ल happy Dashain, bye bye Dashain.
Happy Dashain. Bye bye Dashain.
This is my Aasmi Raut and Aasmi Raut सँगसँगै आजको हाम्रो शुभ विजयादशमी सुरु हुँदैछ। आस्मी राउत चाहिँ यहाँनिर बिहान उठिसकेकी छिन्। अब हामी पनि सँगसँगै आस्मीसँग उठिसकेका छौँ। गेजुन्ट हाइट तिमीलाई ह्याच्छीमा आएको छ। अहिलेको अवस्था एकदम राम्रो छैन, चिसो लाग्ने अवस्था छ आस्मी, त्यसैले तिमी केही समय धैर्य धारण गर। तिमीलाई हामी सकेसम्म जोगाउनेछौँ। अनि अब आज शुभ विजयादशमी 2082 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामी चाहिँ म विदेश आएको आज लगभग लगभग 2 वर्ष भइसकेको छ। 2 वर्षमा मेरो दोस्रो टिका चाहिँ मेरो जर्मनीमै हुनेछ। र अब चाहिँ केही नभए पनि आज हामी टिका लाउनको लागि चाहिँ हामी हाम्रो घरमा ज्योति, म र मात्र आस्मी हुनेछौँ। र ज्योति, तिमी यो दसैँको दिन के यस्तो नाटक गरेर आएको? यो फ्रेस मास्क लगाएर अनि यस्तो यो बच्चा तर्सिनलाई के हो यो?
फेस मास्क लगाएको। हेलो साने, ओइ यता हेर त, के त
उसलाई के हो के हो भइरहेको यस्तो भएर बहिनी गएर नआइज अरे, बहिनी तर्सिदियो भने त यसलाई बहिनीलाई के थाहा र भूत भने के हो, कस्तो भने के हो।
को हो यो?
2082 सालसँगै 2081 साल, 2082 साल पनि यसै गरी विदेशमै दसैँ तिहार सकियो। विदेशमा आउने रहर भन्ने त पक्कै पनि कसलाई पनि हुँदैन, तर यो अरू बेला त अरू बेलाको दुःख आफ्नो ठाउँमा छ, दसैँ तिहारको चाहिँ रौनक, दसैँ तिहार चाहिँ आफ्नो ठाउँमा आफ्नो बाबाआमासँग, आफ्नो घरमा आफ्नो दाजुभाइसँग मनाउन नपाउँदाखेरिको दसैँ चाहिँ साँच्चै नै यो चाहिँ एकदम दर्दनाक हुन्छ। यो चाहिँ हामी परदेशीहरूको लागि। अब परदेशी नै रहर भने पक्कै पनि थिएन, तर बाध्यता र देशको परिस्थिति स्थितिले, घरको अवस्थाले गर्दाखेरि विदेश हिँड्नको लागि
त्यहाँ पैसा उठाएको पकाइदिनु भन्लाई रहेछ।
कसको पालि कहाँ
हामी एकदम
कसको पार्टी? हाम्रो पार्टी कि
बाध्य भयौँ र हामी आज विदेशमा छौँ।
त्यो दिदीलाई दिइहाल्नु खालको उठाउनु
अब के
ल दिदीलाई भन्नु।
पऱ्यो, उठाउनु पऱ्यो।
गर्ने, कि त पैसा कि त घर परिवार छान्न पर्ने हुँदाखेरि अब अहिलेको
ए हाम्रो पैसा
दसैँ
अवस्थामा पैसा नै छान्न पर्ने भएको हुनाले हामी विदेशिएका छौँ।
बाबुलाई दिनु है।
र 2082
पहिला
मेरो दसैँ
साल 81 साल अब विदेशमा नै हामीले चाहिँ दसैँ मनायौँ।
हामीलाई 10 रुपियाँ त्यो मनिष बाबुलाई दिनु न, अनि त्यसपछि अनि आउँछ।
त्यसै गरी अब 2083 सालमा चाहिँ पक्कै पनि हामी आफ्नो घर परिवार, आफ्नो गाउँठाउँ,
अब यो
त्यो त बाटोतिर
साथीभाइहरूसँग पक्कै पनि मनाउनेछौँ। तपाईँहरू जो जो जहाँ जहाँ हुनुहुन्छ सबैजनाको लागि विजयादशमी 2082 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईँको स्वास्थ्य, सुस्वास्थ्य, दीर्घायु र सबै कामहरू पुरा होस् भन्दै नवदुर्गा भवानीसँग प्रार्थना गर्दछु। र यसै गरी लाखौँ लाख शुभकामना पनि। यसपालि पनि मोबाइलमै टिका लगाइयो र अर्कोचोटि चाहिँ पक्कै पनि
किडे भाउजू हो यहाँ।
यसलाई त आशीर्वाद केही दिन्छु भनेर बासा गर्नु पनि डर लाग्छ, यसले त ह्याट्रिक हान्छ।
मोबाइल बाहिर म छु अहिले, ज्योति छे, र त्यसै गरी अब हामी अर्कोचोटि मोबाइलभित्र हामी हुनेछौँ भन्दै
ए यसलाई अहिले बेला भएको छैन, यो भर्खर 8 कक्षा त पुग्यो। अनि यो भर्खर 8 कक्षा पुग्यो, यसलाई बेला भएको छैन भने यसलाई पनि च्यालेन्ज गर्ने दिन आइहाल्छ नि।
ल तेरो
एउटै छिन रे ल। आ
मम्मीलाई पालेस् होइन, हामीलाई पालेस्, हामीलाई देखेर मुन्टो नबटारेस्, दिदी भनेर सधैँ सम्झेस्।
पैसा ततैबाट आएको त मनिष बाबुलाई। मनिष बाबु
चारजनाको एउटा दिदी, सबैजनाको दिदी नै भएर होइन, सबैजनाको उनी भएर माया गर्नु, मान सम्मान गर्नु, आउँदा खुसी भइदिनु।
कसले हो मेरो छोरालाई कसैले पनि बोकेन, ओको कसैले पनि वास्ता गर्नु है तिमीलाई आज।
आज दसैँको खुसी यहाँ छ, दसैँको खुसी।
आमा नि त मेरो छोरा ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
अँ कौसीमा गएर खिच्नुपर्छ। ल हे खै त आशीर्वाद दिने हेरेन।
उसले आशीर्वादै मनमा नै दिइदियो अब।
पैसै दिएन नि त मनिष बाबुले।
ल सिधै दसैँ तिहार, ल अब भात खानु गयो हामी। ल बाई बाई, ल बाई
ल बाई।
ल बाई बाई।
गर्नु, बाई।
ल बाई, ल at the end it's me. ल बाई, जय नेपाल। हाम्रो दक्षिणा चाहिँ राखिराख है त्यहाँ, आस्बीको, मेरो र दिदीको, ज्योतिको सबजनासँग पैसा उठा, सबजनासँग।
सबै पास्नीमा हो, दिइहाल्छ नि।
ल ल ल
ल त ल।
ल बाई।
वर्षमा दिनमा लै लै हर्षका दिनै लै लै, वर्षमा दिनमा लै लै हर्षका दिनै लै लै, दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार। अर्काको देशमा लै लै सम्झनाको नि मैलै, सयपत्री फुलेको आँगन
रातो अक्षता झमरा लगाई, यता मेरो आँसुको धारा, उता होलान् रातै निधार। हाम्रो गाइजहरू पनि धमाधम चाहिँ दिपामा अचार बनाउँदैछिन्, ज्योतिमा घारा घोटा पार्दैछिन्, आँसु सिलिसिलेको छिन्। अहिले केटीहरू चाहिँ पुरा चाहिँ झुसिल्किरहेको छन्, एकछिनपछि पुतली जस्तो भएर निस्किन्छन् यिनीहरू है।
त्यो त हाम्रो
पिँढीमा बसी औँला भाँची छोराको आउने दिन गन्दै थिइन्। पिँढीमा बसी औँला भाँची छोराको आउने दिन गन्दै थिइन्। दसैँको दिन ती बुढी आमै आइपुग्दा छोरो तङ्गै छिन्।
यो मासुलाई एकछिन भुट्नुपर्छ, झम झम भुट्नु पऱ्यो नि त मासु। दसैँको मासु हो यो। आकाशमा नौलो रङ्ग छाउँछ। According to our
हजुरको टिका दुईजना लाएर गर्नु होला।
.
ठेस नलागोस्, नहुँदा केस नझरोस्, हाउस बिल्डिङ सिकेर फाक्रा आउट भएर चाहिँ मेरै बोस भएर चाहिँ अब अस्ट्रेलियामा आएको हेर्न पाइयोस्।
हाउस बिल्डिङ सिद्धेर फाक्रामा
लु किन म त अनि म फाक्रा बन्दिनँ नि त,
अनि तपाईँको पोस्ट भएर आउनु त म
मेरो बोसका बोस बोस भने मेरो पोस्ट भएर त्यो सोचेको आँटेको सबै तिम्रो मनमुटु सधैँ दह्रो भइरहोस्।
तपाईँको बोस त म कहिले नै हुँदैन।
अब एक दुई वर्षपछि चाहिँ फाक्रा भइसकेपछिको केस होला त्यो चाहिँ। अहिले एकजनाले टिका लगाउनु पाइएको छ, अर्कोचोटि अब दुईजनाले टिका लगाउनु पाइयोस्। त्यो पनि त छ नि त कथा। विनिता म्याडम
दक्षिणा है मितिनी मेरो दक्षिणा ल पूजा पूजा पालो
दक्षिणा।
जान पाओस् भनेर
हुन्छ।
तिनचोटि त लगाउनु पर्यो नि।
फेरि हो र
हो, हामी त तिनचोटि लगाउँछौँ नि त।
अनि यस्तो यस्तो गरिदिनु त, भित्तामा खेलिदिनु त
हातमा टप्रक्क आउँछ नि निस्केर।
झरे हो।
छैन।
यो
के चामल पकाएर पकाउनु हुने?
ह्याप्पी दसैँ सबैजनालाई, सबै नेपाली दाजुभाइ दिदीबहिनी सबैजनालाई।
ल happy Dashain to all of you from Singh City.
हो नि नेपाली गाउँको नाम के अरे
अब happy Dashain to all of you guys.
happy Dashain.
तिमीहरूले को कोलाई मिस गरेको छौ, के के भइरहेछ ल भन अब।
हामीले होइन आशालाई मिस गरेको थियो।
अनि अरू
अरू त कसलाई हुनु
यिनीहरूले यो सब नाटक हो, यिनीहरूले खासमा मनबाट त कस्तो मिस गर्ने मान्छेलाई के हुन्छ, भर्खर सर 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 आउँछ कि आउँदैन?
मैले असलाई मिस गरिसकेँ।
कसैलाई मात्र मिस गरेर चाहिँ पूजाले चाहिँ कसलाई रुवाइदिन्छ त, धर धर रुवाइदिने।
रुवाइदिने हो नि। नरुने हो।
अघि हामी सबैजना चाहिँ नेपाली दाजुभाइ
सबैलाई हामीले मिस गरेको थियौँ है असलाई,
नेपालीको भइहाल्यो।
दिदीबहिनीहरू।
होइन क्रिस्पी दिदीहरूलाई, किरणहरूलाई, सबै नेपालीहरूलाई हामी अरू बेला जतिजना भेला भएर टिका लगाउँथ्यौँ, दसैँमा जति हुन्थ्यो त्यति।
अब अर्को पालि त दसैँ फेरि आउँछ भनेर हामी होइन। ओए सिङ
म यहाँ बोल्दा चाहिँ मिटिन्छु हाँसिरहेको
तर यहाँ ल अब यो भिडियो कसले हेर्छ थाहा छ?
ल
बिन्दाले नि हेर्छ, तर बिन्दाले यिनीहरूले मिसै गरेर रहेछ मलाई थाहा छ। अब म त कसले
बिन्दाजी
बिन्दा दिदी यहीँ हुनुहुन्छ अनि बिन्दा मतलब बिन्दा दिदी नहुनु
खै बिन्दा दिदी कहाँ छ यहाँ? हामी त तिनजना मात्रै छौँ यहाँ। खै बिन्दा दिदी
बिन्दाजीको पर्मिसन छ हामीलाई, we always miss everyone है।
ल ठिक छ। ल यति भन्दै हामी अब जो जो हामीसँग हुनुहुन्न उहाँ सबैहरूलाई चाहिँ विजयादशमीको शुभकामना।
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 जो जो जहाँ जहाँ हुनुहुन्छ त्यहाँ बसेर चाहिँ दसैँ राम्रोसित मनाउनु होला, मासु खानु होला,
दसैँ मनाउनु होला होइन, मासु भात खानु होला, खाना पायो भने धेरै धेरै
धेरै धेरै नखानु होला, भोलि पर्सिलाई पनि बाँकी राखेर खानु होला, पुऱ्याएर खानु होला। दसैँ सकिनुभन्दा अगाडि नै मासु सक्यो भने फेरि किन्नु जानुपर्छ, त्यहाँ समस्या हुन्छ फेरि होइन, तर पुऱ्याएर खानु होला।
होइन सघाउनु पर्छ, फेरि तिहारमा अर्को नयाँ मासु किन्नु परेन।
नयाँ मासु नयाँ खसी होला नि त
यसको पूजा गर्नु पर्यो है, म त भेजिटेरियन हो।
किनिने। ल दसैँको मासु पुलाउ सबै खानेकुराहरू पाक्दैछ विभिन्न परिकारका साथमा हामी दसैँ रमाइरहेका छौँ। साथसाथै तपाईँहरू विदेशीको दसैँ तर पनि ठिक छ, विदेशमा भए पनि एउटा मनाउने खालको माहौल भइदियो भने विदेश नेपाल जहाँ भए पनि मलाई चाहिँ त्यो खासै
विदेशीको दसैँ यस्तै हो भन। कडा कडा।
ह्याप्पी दसैँ।
त्यस्तो केही पनि लाग्दैन। अब दिपा, पूजा, ज्योति, म, आस्पी मात्र छौँ। अघिल्लोचोटि चाहिँ बरु अलिक बढी रमाइलो भएको थियो है, किनभने हामी धेरै 11-12 जना थियौँ, पालै पाइएको थिएन, टिका लगाउनेलाई त अब हैरानै भएको थियो। तर ठिक छ, अब म पनि खाना खान्छु गाइस। मेरो आस्पी ऊ यहाँनिर बसिरहेको छिन्।
है हामी चारजना भइहाल्यो।
अब ह्याप्पी दसैँ भन्ने होइन।
ल happy Dashain guys, happy Dashain. लै लै वर्षमा दिनमा लै लै हर्षका दिनै लै लै दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार।
भिनाजु मासु त बढी पकाउनु भएको त।
आहा खुसीले सारा भर्यो नि संसार।
भिनाजु कुन थियो भन्दाखेरि जुन
The dark side of Dashain यही हो। अब अघिसम्म क्या रमाइलो थियो, अभी सब भाँडा खाली भयो।
अहिले पनि रमाइलो छ भिनाजु हामीलाई।
तर मलाई ठिक छ, मैले मान्नु पर्ने केटीहरू छ नि।
धर्म सहयोग चाहिँ गरिदिन्छ यिनीहरूलाई। डार्क साइड अब एट the end हामीले खानासाना खाएर भाँडासाँडा सबै माझिसकेपछि हाम्रो अब एकछिन फोटो सेसन हुँदैछ।
ल बस्नु ल,
ज्योति, आस्पी एन्ड पूजा। पूजा आजको अलिकति स्पेसल फोटोग्राफर एन्ड दिपा पनि चाहिँ आजको स्पेसल मोडल
फोटोग्राफर म चाहिँ यहाँ
ल
है। हामी बस्ने घर यही हो गाइस, यस्तो छ।
मोडल,
एकचोटि तपाईँतिर नि देखाउनु न एकचोटि मोड
म पनि सानोतिनो मोडलै हो एन्ड दिपा मोडलसँग म मोडल छु।
सानो
पूजा पनि त अब चाहन्छु त हुँदै होइन, ऊ फोटोग्राफर भयो नि, अरू बेला चाहिँ मोडलै हो, तर आज चाहिँ फोटोग्राफर भएको है।
म त फोटोग्राफर हो, म चाहिँ मोडल होइन है आजको भनिदिएँ। आजको मोडल चाहिँ
खिच्नु
ल अब चाहिँ हामी लगभग लगभग हाम्रो भ्लग सकिँदैछ।
दसैँको पनि भ्लग सकिँदैछ।
भ्लग सँगसँगै हाम्रो दसैँ सँगसँगै भ्लग पनि अन्त्य गर्दैछु। त्यसपछि अब जो जो जहाँ जहाँबाट दसैँ मनाउँदै हुनुहुन्छ सानो मन नगर्नु होला है। अब यस्तो दसैँ फेरि पनि आउँदै गर्छ।
अहिले लास्टमा हामी
अब योपालि हामी विदेशमा दसैँ मनायौँ, अर्को पालि पक्कै पनि हामी हाम्रो परिवारसँग बसेर दसैँ मनाउनेछौँ है। परिवारको याद त अब नआएको त पक्कै पनि होइन, तर पनि हामी सपना बोकेर चाहिँ अर्काको ठाउँमा आएको मान्छे सपना पुरा गर्नको लागि यस्तो दसैँ, यस्तो तिहारहरू, चाडपर्वहरू हामीले धेरै त्याग्नुपर्ने हुन्छ। सो अघिल्लो वर्ष पनि त्यागियो, यो वर्ष पनि त्यागियो। यस्तो दसैँ तिहार कति वर्ष त्याग्नु पर्ने हो थाहा छैन। यहाँ जतिको काम, यहाँ जतिको चाहिँ मेहनत मैले मेरो देशमा गर्ने हो भने मैले यति नै पैसा जति पनि कमाउन सक्छु। र मेरो देशमा अलिकति वातावरण राम्रो नभएको हुनाले म अहिले यहाँ एकदम दुःख गर्नको लागि आएको छु।
अनि
ऊ पनि एकदम दुःख गर्न आएको हो, ऊ पनि टन्न पैसा कमाउँछु भनेर आएको छ।
महाभारत सुवा काट्न है,
उसको पनि समस्या त्यही हो।
पैसा कमाउन टन्न आएको अरे।
अब तिमी यो हाम्रो देशको नेताहरूलाई के भन्न चाहन्छौ?
म त सुवै काट्न हो, सुवै छ है मलाई त। हाम्रो देशको नेताहरूलाई अब के भन्नु मिलाएको, मलाई त्यो पोलिटिक्स सम्बन्धी केही पनि आइडिया छैन।
अब भएको भरको के भन्छ अरे त्यो बिराजु पहिले पहिले भएको थियो, अब केटी भएको भएको भए चाहिँ केटी
तर उसलाई धेरै आइडिया छ, उसले के भन्छ म भनिदिन्छु ल।
अहिले त नेतै
पूजा
चोर भन्दै चलेको
छैन।
तिमी यहाँ छेक्के हो क्या?
थियो।
छेक्के मैले यस्तो गर्नु पऱ्यो क्या तिमी देखिनलाई।
बिराजु तपाईँले हात यस्तो गर्नुभएपछि म कसरी आउँछु त अनि?
ओइ ओइ ओइ, हाम्रो आसपी डन सुतिसकेको छ।
Happy Dashain,
Happy Dashain,
Happy Dashain guys. आस्पी तिमी ह्याप्पी दसैँ भन्थ्यौ।
happy Dashain आस्पीको सट्टा।
happy Dashain,
अब लड्नु बिराजु हामी पनि भन्ने।
लड्ने नै हो, मासु र भात पचाउनको लागि हामी लड्नै पर्ने हुनेछ गाइस। ल बाई बाई
आजको लागि यति
Bye
सबैजनालाई,
नै, अब अर्को तिहारमा भेटौँला भन्ने।
bye, see you next year, see you next year,
अब तिहारमा भेटौँला guys. See you next year Dashain 2022
तिहारमा भेटौँला,
दसैँको नेक्स्ट इयर।
सालको दसैँलाई हामी अब बिदा गर्न चाहन्छौँ। जय नेपाल, जय देश।
तिहारमा आइहाल्छ।
पिङ खेल्न पाइएन अनि त्यहाँबाट पिङ खेलेँ क्या। ल happy Dashain, bye bye Dashain.
Happy Dashain, bye bye Dashain.